हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा धेरैभन्दा धेरैजनाले प्रश्न गर्नुभएको क्वेसनको उत्तर दिन गइरहेको छु। धेरैजनाले के सोधिराख्नु भएको हुन्छ भने हामी विदेश आउँदैछौँ, स्टुडेन्ट भिजामा आउँदैछौँ, के स्किल सिकेर आउँदा बेस्ट हुन्छ, के कुरा लर्न गरेर आउँदाखेरि एकदमै बेस्ट हुन्छ र हामीलाई भविष्यमा पनि काम दिन्छ, कुन कुराहरूबाट जागिर पाउन सकिन्छ अथवा यस्तै सम्बन्धी क्वेसन सोधिराख्नु भएको हुन्छ। यसको लागि एकजनाले मलाई सेम क्वेसन सोध्नु भएको छ। मैले उहाँलाई मलाई लागेको जे कुरा रहेको छ त्यो कुराहरू मैले सेयर गरेको छु। तपाईँले पनि सुन्नुहोला, तपाईँलाई कस्तो लाग्छ। यदि यहाँ कुनै कुरा छुटेको छ अथवा तपाईँ एग्री गर्नुहुन्छ हुन्न, सम्पूर्ण कुरा भनेको कमेन्टमा लेख्नुहोला भन्दै यो कुरा म प्ले गर्न गइरहेको छु।
नमस्ते। सेप्टेम्बर इन्टेक भनेपछि हजुरसँग करिब 6 महिनाको टाइम रहेछ, अब लगभग 6 महिना भनौँ न, 6 महिनाको ड्युरेसन रहेछ। र स्किलको कुरा गर्ने भने नेपालमा सिक्न त धेरै मान्छेहरूले धेरै सजेसन दिन्छन्, धेरै कुरा सिकेर आउन पनि मिल्छ, जस्तै बान टेलरिङ हुनसक्छ, बरिस्टा हुनसक्छ, यसै गरी हाम्रो सुसी हुनसक्छ, हेयर कटिङ हुनसक्छ। मान्छेले धेरै सजेसन दिन्छन्, तर अल्टिमेटली मेरो तर्फबाट भन्नुपर्दा अथवा आफ्नो एक्सपिरियन्स अनुसार भन्नुपर्दा यो सबै स्किल भनेको अल्टिमेटली यहाँनिर आएर त्यस्तो युजफुल हुँदैन। पाउनलाई काम पाउनेले 10% काम पाएका छन्, यो स्किल सिकेर आउने 10% चाहिँ चान्स बढ्न सक्छ र 90% अझै भन्न सकिन्न, किनकि अल्टिमेटली नेपालमा भएको कुनै पनि स्किल क्वालिफिकेसन भनेको यहाँनिर मान्यतै दिँदैनन्। त्यो हुँदाखेरि लगभग लगभग त्यो सबै काम भनेको युजलेस हुन्छ। अब कुन स्टेटमा आउँदै हुनुहुन्छ, कुन ठाउँमा आउँदै हुनुहुन्छ, त्यहाँ कस्तो छ जब मार्केट, त्यो हिसाबले पनि भेरिएसन हुन्छ। हुनलाई मेनली सबैभन्दा चाहिने यहाँ स्किल एउटा मात्र स्किल के हो भने कुनै पनि काम गर्नलाई हामीलाई मेन चाहिने भनेको 10 घन्टा उभिएर कन्टिन्युसली काम गर्न सक्नु हुनु पर्यो। त्यो स्किल चाहिँ चाहिन्छ। अब नेपालबाटै त्यो सिकेर आउने भने चाहिँ नेपालबाटै अब उभिने, किनकि नेपालमा लगभग लगभग धेरै कामहरू बसेर हुन्छ र यहाँ विदेशतिर भनेको चाहिँ लगभग लगभग धेरै कामहरू भनेको उभिएरै गर्ने कामहरू हुन्छन्। त्यस कारणले उभिएर 10 घन्टा उभिएर काम गर्न सक्ने भने जुनसुकै काम यहाँ पाए पनि सहज हुन्छ, जे पाए पनि अब आनन्दले गर्न सकिन्छ, त्यस्तो साह्रो थकाइ हुँदैन। त्योभन्दा बाहिर यदि साँच्चीकै केही सिकेर आउने र क्यानाडा नै आउने हुँदाखेरि चाहिँ फ्रेन्च ल्याङ्ग्वेज सिकेर आउँदाखेरि भविष्यमा प्लस पोइन्ट हुन्छ। अब फ्रेन्चको क्लासहरू त्यहाँ छ भने फ्रेन्च ल्याङ्ग्वेज सिक्ने भनेपछि पिआरलाई सजिलो हुन्छ। अरू स्किल केही पनि चाहिँदैन क्या त्यो अल्टिमेटली साँच्चीकै रियालिटी भन्नुपर्दा अरू स्किल केही पनि चाहिँदैन। त्योभन्दा बाहिर यदि अन्य कुनै कुरा सिक्ने हो भने के सिक्न सकिन्छ भन्दाखेरि यहाँ आइसकेपछि एक्टिभ इन्कम त भइ नै हाल्छ, केही न केही जागिर पाइन्छ, 1 महिना 2 महिना लाग्ला जागिर खोज्नलाई, तर काम केही न केही पाइन्छ, मिनिमम वेजको काम पाउने हो सुरुमा। जे स्किल सिकेर आए पनि अरू युजलेस हुन्छ। त्योभन्दा बाहिर यदि साइड इन्कम, कुनै पनि साइड इन्कम बनाउन सक्ने स्किल जस्तै फ्रिल्यान्सिङ सेक्टरतिर अथवा युट्युब सेक्टरतिर अथवा कन्टेन्ट क्रिएसनतिर अथवा अन्य कुनै इन्भेस्टिङहरू सिकेर आउने ओर्ने, ट्रेडिङहरू सिकेर आउने, फरेक्सहरू सिकेर आउने हो, त्यो सिकेर आउने भने चाहिँ इन्कम यहाँ जुन हाम्रो नर्मल इन्कम हुन्छ त्यो नर्मल इन्कमभन्दा बाहिर एक्स्ट्रा हल्का पैसा पनि बन्छ, नेपालबाटै सेभ गरेर आउन सकिन्छ। त्यो हो, त्यसरी केही सोचेर आउने हो भने चाहिँ त्यो युजफुल हुन्छ। त्योभन्दा बाहिर फ्रेन्च ल्याङ्ग्वेज युजफुल हुन्छ। यही नै हो, अरू नेपालबाट सिकेर आएको कुनै पनि स्किल यहाँ युजलेस हुन्छ। अब नर्मल अब हामीलाई चाहिने पर्सनल हाइजिन सम्बन्धी, घर सफा गर्ने, कुकिङ, यो नर्मल मैले भन्नै पर्दैन, सायद सबैले सिकेर आउनुहुन्छ। यदि यो सिकेको छैन भने यो पनि सिकेर आउने, यो सिकेर आयो भने बबाल यहाँ फाइदा हुन्छ, किनकि यहाँ आएर सेयरिङमा बस्नुपर्छ, साथीभाइसँग बस्नुपर्छ, अनि आफूले क्लिनिङ गर्नुपर्छ, काम म्यानेज गर्नु पर्यो, कलेज म्यानेज गर्नु पर्यो, सम्पूर्ण कुरालाई ब्यालेन्स आउट गर्नु पर्यो, ब्यालेन्स गर्नलाई गाह्रो हुन्छ। यी कुराहरू चाहिँ मेन्टल स्टेट, मेडिटेसन, योगा, यी कुराहरू त बेसिक कुरा भयो, यो मैले भनिराख्नु पर्दैन, सायद यो आउँछ पनि होला, आउँदैन भने यो सिकेर आउँदा हुन्छ। योभन्दा बाहिर फ्रेन्च ल्याङ्ग्वेज र कुनै एउटा स्किल जुन स्किलले चाहिँ यहाँ एक्टिभ इन्कम बाहेक प्यासिभ इन्कम दिन सकोस्। अब एआई छ है, च्याट जिपिटी छ अनि डिपसिक छ, उनीहरूलाई सोध्ने कुन स्किल चाहिँ मैले सिकेर जाँदाखेरि बेटर हुन्छ भनेर। हामीभन्दा जिनियर उनीहरू अझ विद्वान छन् होइन, विश्वको सबभन्दा पर्फेक्ट व्यक्ति हुन् दुईवटा एआई, उनीहरूलाई सोध्ने भने अझ बेटर आइडिया हुन्छ। र मेरो सजेसन चाहिँ यही नै हो।